नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अरूहरूको भलाइ गर्न चाहनु राम्रो हो, तर कहिलेकाहीँ भलाइ गर्दा पनि जस पाइँदैन, उल्टो दोष पो लाग्छ, होइन त? यस्तो हुँदा हृदयमा निराश उत्पन्न हुन्छ। यस्तो अवस्थामा हामी के गर्न सक्छौं, के गर्न पर्छ, यही विषयलाई लिएर आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईले आफ्नो पत्रमा धेरैपल्ट लेख्नु भएको छ कि यो बडो रमाइलो कार्यक्रम छ। हुन त म यो कार्यक्रममा तपाईसित हँस्यौली ठट्यौली त्यस्तो त गर्दैन, यो त धार्मिक कार्यक्रम हुनुपर्ने, तापनि यो कार्यक्रमले तपाईको जीवनमा यस्तो आनन्द ल्याएकोमा, तपाईको हृदयलाई प्रसन्न तुल्याएकोमा मलाई धेरै खुसी लागेको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। धेरैपल्ट यो नयाँ जवान पुस्ताले सोच्दछन् कि धार्मिक कुराहरू चाहिँ हाम्रो पक्षका कुराहरू होइनन्, धार्मिक कुराहरू बुढापाकाहरूका निम्ति हो, दाँत साँत खसिसकेका, कपाल सेता भइसकेका मान्छेहरूको निम्ति हो। होइन प्रियजन, परमेश्वरका कुराहरू सबै मानिसको निम्ति हो। सानो बाल बालिकादेखि मर्न लागिरहेका वृद्ध व्यक्तिको निम्ति परमेश्वरका कुराहरू, आशिषका कुराहरू। पछि तिर्खा मेटिन्छ, तर थरी थरीका तिर्खा छन् जीवनमा, होइन त? धन सम्पत्ति कमाउने तिर्खा, प्रेम पाउने तिर्खा, अरू पनि किसिम किसिमका तिर्खाहरू। धेरै मानिसहरू धेरै पढाइका तिर्खामा पनि लागेका छन् र आफूलाई सन्तुष्ट पार्न चाहन्छन्। प्रेम पाउने तिर्खा सबैभन्दा गहन र ठूलो तिर्खा हो। एकपल्ट एउटा जवान केटीले आत्महत्या गर्ने निश्चय गरी मर्ने बेलामा उसले एउटा सानो पत्र लेखी कागजमा। उसले पत्रमा यसरी लेखेकी थिइन्, मेरो घरमा सबै कुरा छ, रुपियाँ पैसा सम्पत्ति प्रशस्तै छ। मेरा बुवा एक डाक्टर हुनुहुन्छ, हाम्रो परिवार खानदानी छ, तर परिवारमा प्रेमको कुनै नाम निशान नै छैन। म जिउन चाहन्न, म मर्न चाहन्छु, म आत्महत्या गर्छु। कति दुःख लाग्दो कुरा। मानिसको जीवन प्रेम पाउनुको निम्ति तिर्खाउँछ। तपाईको जीवनमा पनि यस्तो हुन सक्छ। यस्तै हुन्छ। मानिसले परिश्रम गर्छ, नोकरी जागिर गर्छ, धन कमाउन टाढा टाढा देशमा जान्छ। कति गाह्रो छ। मैले आफ्नै आँखाले देखेको छु, मानिसले 12 घण्टा 15 घण्टा परिश्रम गरेको पैसा कमाउनुको निम्ति घर बनाउँछ, सम्पत्ति किन्छ, विवाह गर्छ, छोराछोरी जन्माउँछ, जीवनमा यस्तै धेरै कामहरू गर्दछ। शरीरमा लगाउनुको निम्ति राम्रा लुगाफाटा किन्छ, सिंगार पटार गर्छ, गर गहना किन्छ, राम्रो सुकिलो देखिन चाहन्छ। किन होला? किनकि मानिसले अरूहरूबाट स्वीकृति र प्रेम प्राप्त गर्न चाहन्छ, अरूहरूबाट प्रशंसा पाउन चाहन्छ। हृदयमा लुकेर बसेको एउटा तृष्णा, प्रेम, प्रशंसा पाउने इच्छा। के तपाईको हृदयमा पनि यस्तो इच्छा छैन र? सबैले मलाई राम्रो भनोस्, मेरो प्रशंसा गरोस् भन्ने इच्छा तपाईको हृदयमा छैन र? मेरो हृदयमा पनि यस्तै इच्छा छ। म त्यस्ता मानिसहरूको माझमा रहन चाहन्छु जसले मलाई मन पराउँछन्, जसले मलाई माया गर्छन्, मेरो विषयमा राम्रा मिठा कुरा भन्छन्। एउटा परिवारमा आमा बुवाबाट छोराछोरीले के चाहन्छन्? आमा बुवाबाट प्रेम र स्वीकृति पाउन चाहन्छन्। तिनीहरूको हृदय प्रेम पाउनुको निम्ति तिर्खाएको हुन्छ। आमा बुवाको प्रशंसा पाउँदा छोराछोरीहरू गदगद हुन्छन्। हृदयमा एक किसिमको सन्तुष्टता उत्पन्न हुन्छ। अहिलेको समयमा जवान केटाकेटीहरूलाई हेर्ने हो भने तिनीहरू बरालिएको देखिन्छन्, भाँडिएको देखिन्छन्। धेरैपल्ट धेरै मानिसहरू, जवानहरू विद्रोही भएका छन्, अठेरी भएका छन्, नियम कानून आमा बुवाका आज्ञा नमान्ने भएका छन्। किन यस्तो भएको होला? किनकि धेरैजनाको घर घर जस्तो छैन, कुनै किसिमको उत्साह छैन, रात दिन गनगन छ, गाली पिटाई र कुटाई छ। त्यसै कारण धेरै जवान केटाकेटीहरू घर छोडेर भाग्छन्, सडकमा जीवन बिताउँछन्, लाहुर लाग्छन्, गएर दिल्ली र पन्जाबमा अर्काका होटलमा भाडा मोलेर बसेका हुन्छन्। कति दुःख लाग्छ ती कलिला भाइ बहिनीहरूले अर्काका होटलमा भाडा मोलेको देख्दाखेरि मन च्वास्स पोलेर आउँछ। मैले धेरै यस्ता व्यक्तिहरूसित कुराकानी गरेको छु र एउटै जवाब पाएको छु कि व्यक्तिहरूले आफ्नो जीवनमा आफ्नो परिवारबाट प्रेम पाउन नसकेको कारण घर छोडेर निस्केका छन् र यी जीवनले जीवनभरि अब भाडा मोल्नेछन्, अर्कैको अर्कै देशमा शोषणमा रहनेछन्, अन्यायको चपेटामा रहनेछन्। घरमा प्रेम, माया, उत्साह नपाएर नै यस्ता कलिला बालबालिकाहरू घर छोडेर हिँड्छन्। सडकमा आएपछि उनीहरू घर फर्केर जान चाहँदैनन्। यस्ता भाइ बहिनी केटाकेटीहरूको संख्या धेरै छ। यो दुःख लाग्दो कुरा हो। कसैले भनेका छन्, भवन काठ र ईँटाहरूले बन्दछ, तर घर प्रेमले बन्छ। कति सुन्दर भनाई। छोराछोरीले आमा बुवाको प्रेम पाउन चाहन्छन्। प्रेम अति बहुमूल्य कुरा हो, ठूलो कुरा हो। मानिसले जे पनि गर्छ प्रेमकै खातिर गर्छ। बाउआमाले छोराछोरीको निम्ति गर्छन्, हैन? एउटा प्रेमीले प्रेमिकाको निम्ति गर्दछ अथवा प्रेमिकाले आफ्नो प्रेमीको निम्ति धेरै काम गर्दछिन्। छोराछोरीले मात्र होइन, आमा बुवाले पनि छोराछोरीबाट प्रेम पाउनुपर्छ। परिवारमा प्रेमको महत्व धेरै छ, किनभने प्रेममा परिवार अडेको हुन्छ। परिवारका सदस्यहरू एक अर्काको प्रेम र स्वीकृति पाउन चाहन्छन्।
माया पाउन चाहन्छन्। परमेश्वरको वचन बाइबलले परिवारको बारेमा धेरै शिक्षा दिएको छ। हामीले बाइबल पढेर त्यस अनुसार जीवन बिताउनु पर्छ। हाम्रो जीवन राम्रो र आशिषित होस् भनेर नै हामीलाई परमेश्वरको वचन दिइएको हो। बाइबलको पहिलो यूहन्ना 3 अध्यायको 19औं श्लोकले यसो भन्दछ, यसैमा हामी जान्दछौं कि हामी सत्यका हौं र जुन कुरामा हाम्रो हृदयले हामीलाई दोष लाउँछ त्यस विषयमा हामीले हाम्रो हृदयलाई परमेश्वरको सामने निश्चय गराउँ, किनभने परमेश्वर हाम्रा हृदयभन्दा महान हुनुहुन्छ र सबै कुरा जान्नुहुन्छ। हे प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने त हामीलाई परमेश्वरतर्फ साहस हुन्छ र हामी जे माग्छौं सो उहाँबाट पाउँछौं, किनभने हामी उहाँका आज्ञा पालन गर्छौं र उहाँको दृष्टिमा मन पर्ने कुराहरू गर्छौं। मैले भर्खरै तपाईलाई परमेश्वरको वचन बाइबलबाट पाठ गरेको छु। हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। प्रेमलाई प्रयोगमा ल्याउनुपर्छ, निस्वार्थ रूपले त्यागसहित काम गर्नुपर्छ। हामी जहाँ भए पनि, जहाँ काम गरे पनि हाम्रो जीवनबाट देखिनुपर्ने परमेश्वरको एउटा चरित्र हो प्रेम। परमेश्वरको प्रेममा भिन्नता देखिनु हुँदैन। परमेश्वरलाई साँच्चै प्रेम गर्ने मानिसले अरूहरूलाई पनि प्रेम गर्छ र प्रेम गर्नुपर्छ। प्रेमका थुप्रै कथाहरू छन्, तपाईले सुन्नुभएकै होला। वर्तमानको यस अनौठो संसारमा मदर टेरेसा भन्ने एकजना स्त्रीले प्रेमको साँचो उदाहरण देखाएकी थिइन्। पश्चिम बंगालको कलकत्तामा बसेर गरिबहरूको सेवा गरेर। येशूले भन्नुभएको छ, अरूहरूले हामीसँग जस्तो व्यवहार गरून् भन्ने हामी चाहन्छौं, त्यस्तै व्यवहार हामीले अरूहरूसित गर्नुपर्छ। यसो भनौं, तपाई आफ्नो इच्छा अनुसार व्यवहार नगर्नुहोस्, तर अरूहरूले चाहेको जस्तो व्यवहार गर्नुहोस्। दुष्ट मानिसहरू मात्र आफ्नो इच्छा अनुसारको व्यवहार गर्दछन्, किनकि दुष्टहरूको विचार राम्रो हुँदैन। हेर्नुहोस् न, मैले यस्ता कुराहरू गर्दा गर्दै समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ। याद गर्नुहोस्, तपाईहरू मेरो जीवन आशिषको स्रोत बन्न सकोस्। तपाईले आफैलाई नधिक्कार्नुहोस्। तपाई गरिब हुनुहुन्छ, तपाईसित केही छैन, तपाईसित अपुग छ, तपाई धेरै पढ्नु भएको छैन, यस्ता कुराहरूमा आफ्नो जीवनलाई सर्वनाशको बाटोतिर नघचेट्नुहोस्। परमेश्वरको हात समात्नुहोस्। उहाँले तपाईलाई सामर्थ्य दिनुहुनेछ। तपाई जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। कस्तो जीवन? उज्जवल भविष्यको जीवन र अनन्तको जीवन, प्रशस्तताको जीवनमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। यसै कारण प्रभु येशू यस संसारमा आउनु भएको हो। यो जीवन तपाईको हो र यस जीवनको निम्ति तपाईले आफै निर्णय गर्न पर्छ। यदि आजको कुराकानी सुनेर तपाईको मनमा कुनै प्रश्न जागेर आएको छ, जिज्ञासा जागेर आएका छन्, म येशूको बारेमा अझै जान्न चाहन्छु भन्ने तपाई इच्छा गर्नुहुन्छ भने मलाई आज नै एउटा पत्र लेख्नुहोस्। याद गर्नुहोस्, तपाईले लेख्नुभएको पत्रको जवाब म अवश्य दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईलाई यस कार्यक्रममा दैनिक रूपमा मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्।